आइसकेको छु एउटा नयाँ भिडियोको साथमा र आज मैले यहाँहरूमाझ बफ मोमोको किमा तयार गर्ने तरिकालाई सेयर गर्न गइरहेको छु। किमाको बारेमा पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। किमा र भेजिटेबलको बारेमा बताउन गइरहेका छौँ। यहाँ हामीले मेसिनमा पेलेर बनाएको 1 केजी बफ किमालाई लिएका छौँ। हामीले राम्रो मोमो बनाउनको लागि बोसो कम भएको मासुलाई लिनुपर्ने हुन्छ। त्यसैगरी यहाँ हामीले पनि बोसो कम भएको राम्रो क्वालिटीको मासुलाई चाहिँ किमा बनाएका छौँ। मोमोको किमा बनाउँदाखेरि सकेसम्म फ्रोजन नभएको मासुबाट बनाउनुहोला। त्यसैगरी यहाँ हामीले एकदमै मसिनो गरी चप गरिएको 200 ग्राम प्याजलाई लिएका छौँ। यहाँ चाहिँ हामीले 1 केजी किमामा 200 ग्राम प्याजलाई राख्दैछौँ। यदि हजुरहरूले व्यापारको लागि युज गर्नुहुन्छ भने 300 ग्रामदेखि 400 ग्रामसम्म प्याज राख्नुहोला, किनभने हामीले व्यवसाय गर्दाखेरि कसलाई पनि हेर्नुपर्ने हुन्छ। प्याज राखेसँगै यहाँ हामीले 20 ग्राम मसिनो गरी चप गरिएको बन्दालाई पनि लिएका छौँ। हामीले बोसो रहित किमा लिएको कारणले गर्दाखेरि ड्राई हुने भएकोले हाम्रो यो बन्दाले चाहिँ हाम्रो किमालाई हल्का रसिलो बनाउनको लागि हेल्प गर्छ। त्यही भएकाले चाहिँ हामी यसमा बन्दा प्रयोग गर्दैछौँ। यदि हजुरलाई यस्तो बन्दा राखेको मन पर्दैन भने नराखी पनि बनाउन सक्नुहुनेछ, तर हाम्रो मोमोको किमा जुसी गराउनको लागि चाहिँ हामीले यो बन्दालाई राख्नुपर्ने हुन्छ। बन्दा राखे सँगसँगै यहाँ हामीले 10 ग्राम सोयाबिनलाई एकदमै मसिनो गरी चप गरेर लिएका छौँ। सोयाबिनलाई चाहिँ हामीले पानीमा भिजाएर निचारेर चप गरेर लिएका छौँ। हामीले किमा बनाउँदा यसरी थोरै सोयाबिन राखेर बनायौँ भने हामीले प्रयोग गरेको किमामा यदि बोसोपना बढी भएदेखि हामीले प्रयोग गरेको सोयाबिनले त्यो बोसोपनलाई सोचिदिन्छ र हाम्रो किमा एकदमै ड्राई बन्छ, जसका कारण हाम्रो मोमो देख्दा पनि चिल्लो रहित देखिन्छ। त्यो सँगसँगै हामीले प्रयोग गरेको बन्दा र सोयाबिनको कम्बिनेसनले गर्दा हाम्रो मोमो एकदमै जुसी पनि हुन्छ र चिल्लो रहित देखिन्छ। मैले हजुरहरूलाई अघि पनि भनिहालेँ, हजुरहरूले पनि एकपटक ट्राई गरेर हेर्नुहोला। सोयाबिन राखे सँगसँगै यहाँ हामीले मसिनो गरी चप गरिएको 20 ग्राम हरियो धनियाँलाई लिएका छौँ। प्राय कुनै पनि किमा बनाउँदाखेरि धनियाँ त हामीले कम्पलसरी राख्ने नै गर्छौँ, जसमा अरू किमा बनाउँदा भन्दा बफ किमाको लागि चाहिँ हरियो धनियाँ अलिकति बेसी नै राख्नुहोला। यति कुरा राखे सँगसँगै अब भने हामी यहाँलाई किमामा राखिने अरू मसलाहरूको बारेमा बताउन गइरहेका छौँ, जसमा यहाँ हामीले नुन लिएका छौँ। नुन हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यस्तै गरी हामीले ब्ल्याक पेपर लिएका छौँ, मरिचको धुलो। किमा बनाउँदा प्रयोग गरिने ब्ल्याक पेपर चाहिँ सकेसम्म हामीले मरिचको गेडा ल्याएर घरमै पिसेर बनायो भने एकदमै राम्रो स्वाद आउँछ। हामीले बजारमा किनिने प्याकेटको ब्ल्याक पेपरमा हल्का मिसावट हुने सम्भावना भएकाले ब्ल्याक पेपर चाहिँ सकेसम्म हजुरहरूले घरमै तयार गर्नुभयो भने एकदमै राम्रो। त्यस्तै यहाँ हामीले थोरै टेस्टिङ पाउडर लिएका छौँ, अजिनामोटो। मोमोको किमामा हल्का टेस्ट ल्याउनको लागि चाहिँ हामीले यसको प्रयोग गर्छौँ। यदि हजुरहरूलाई यो राखेको मन पर्दैन र यसले हजुरहरूलाई असर गर्छ भने यसलाई नराखी पनि हजुरहरूले किमा तयार गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले जिरा र धनियाँको मिक्स धुलो लिएका छौँ। हामीले बफ किमा बनाउँदाखेरि चाहिँ जिरा र धनियाँमा जिराको धुलोभन्दा धनियाँको धुलो केही मात्रामा बढाएर राख्यौँ भने किमाको टेस्ट एकदमै राम्रो आउँछ। त्यस्तै यहाँ हामीले मिट मसला लिएका छौँ। हामीले बफ किमामा चाहिँ मिट मसला पनि राख्ने गर्छौँ। हजुरहरूले मोमो मसला राख्ने यदि गर्नुभएको छ भने मोमो मसला नराखेर मिट मसला राखेर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। त्यसै गरी हामीले थोरै गरम मसलालाई पनि लिएका छौँ। हामीले किमा बनाउँदा धेरै गरम मसला पनि प्रयोग गर्नु हुँदैन, यो चाहिँ हामीले हल्का स्मेलको लागि मात्रै प्रयोग गरिरहेका छौँ। त्यस्तै यहाँ हामीले थोरै कसुरी मेथीलाई पनि लिएका छौँ। हामीले चाहिँ किमा बनाउँदा यो कसुरी मेथीको पनि प्रयोग गर्ने गर्छौँ। यसको प्रयोगले चाहिँ किमा बासनादार हुनुका साथसाथै मोमो पनि एकदमै मिठो बन्छ। त्यसै गरी हामीले 2 टेबल स्पुन अदुवा लसुनको पेस्टलाई पनि लिएका छौँ। हामीले मोमोको किमा बनाउँदा अदुवा लसुनको पेस्टलाई पनि नछुटाइकन राख्नुपर्छ। यसरी किमा बनाउँदा प्रयोग गरिने अदुवा लसुनको पेस्टमा लसुनको भन्दा अदुवाको मात्रा केही बढाएर राख्नुहोला। त्यस्तै यहाँ हामीले सिनामन पाउडर लिएका छौँ, दालचिनीको धुलो। मोमोमा राम्रो स्मेल आउनको लागि चाहिँ हामीले यसको प्रयोग गर्ने गर्छौँ। हामीलाई हाम्रो धेरै भ्युवर्सहरूले कमेन्ट गर्नुभएको थियो मोमोमा कसरी बास्ना आउँछ भनेर। यदि हजुरहरूले सिनामन पाउडर र कसुरी मेथी राख्नुभयो भने हजुरको मोमो बास्नेदार बन्नेछ। एकपटक हजुरहरूले प्रयोग गरेर हेर्नुहोला। त्यस्तै यहाँ हामीले थोरै बटर लिएका छौँ। हामीले मोमो फोल्ड गर्दाखेरि प्राय किमाबाट पानी आउने प्रब्लम हुन्छ, जसले गर्दा हामीलाई फोल्ड गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएकाले हामीले थोरै बटर प्रयोग गर्यौँ भने बटरले चाहिँ हाम्रो किमालाई टाइट गराइदिन्छ र हामीलाई मोमो फोल्ड गर्न पनि एकदमै सजिलो हुन्छ।
त्यसैगरी यहाँ हामीले थोरै तेल पनि लिएका छौँ। यो चाहिँ हामीले दैनिकी किचनमा प्रयोग गरिने साधारण खाने तेल हो। यति सबै मसला तयार गरिसकेपछि अब भने हामी यो मसलालाई किमामा राख्न गइरहेका छौँ। नुन आफ्नो स्वादअनुसार राख्नुहोला, मैले अघि पनि भनिसकेको छु। ब्ल्याक पेपर टेबल स्पुनको 1 स्पुन आधा राख्छौँ। आधा टेबल स्पुन यो टेस्टिङ पाउडरलाई पनि राख्छौँ। त्यस्तै यो मिट मसला टेबल स्पुनको 1 स्पुन आधा राख्छौँ। त्यसैगरी आधा टेबल स्पुन यो गरम मसलालाई पनि राख्छौँ। त्यसैगरी यहाँ हामीले 2 टेबल स्पुन जिरा धनियाँको मिक्स धुलोलाई लिएका छौँ, जसमा चाहिँ जिराको भन्दा धनियाँको मात्रा केही बेसी छ। त्यसरी नै यहाँ हामीले लगभग 2 टेबल स्पुन कसुरी मेथीलाई लिएका छौँ र यसलाई पनि राख्छौँ। त्यसैगरी यहाँ हामीले लिएको सिनामन पाउडर, दालचिनीको धुलो, यो चाहिँ हामी लगभग टी स्पुनको हाफ स्पुन जति राख्छौँ। र यहाँ हामीले लिएको यो अदुवा लसुनको पेस्टलाई चाहिँ हामी यत्तिकै राख्दैनौँ, यसलाई चाहिँ हामी तेल अथवा बटरमा हल्का सोते गरेर राख्छौँ। यदि हामीले डाइरेक्ट यसलाई राख्यौँ भने चाहिँ अदुवा लसुनको हल्का काँचोपना हाम्रो किमामा आउने गर्छ। त्यही भएकाले यसलाई हामी हल्का तेलमा सोते गरेर राख्यौँ भने यसको स्मेल एकदमै राम्रो आउँछ। जसलाई सोते गर्नका लागि हामीले हिट अन गरेर एउटा प्यान बसालेका छौँ र यहाँ हामीले अघि लिएको यो बटरलाई यसमा राख्छौँ। बटर हल्का मेल्ट भइसकेपछि हामीले लिएको यो तेललाई पनि यसमा राख्छौँ। तेल र बटर राम्रोसँग मेल्ट भइसकेर हल्का खरिसकेपछि अब चाहिँ हामीले लिएको यो अदुवा लसुनको पेस्टलाई पनि यसमा राख्छौँ। हामीले यसरी अदुवा लसुनको पेस्टलाई फ्राई गर्दाखेरि चाहिँ धेरै लामो समय गर्नु हुँदैन, लगभग 20 देखि 30 सेकेन्ड जति गर्दाखेरि यसको जुन काँचोपनको स्मेल हुन्छ त्यो हटिसक्छ। यहाँ हामीले भने जस्तै 20-30 सेकेन्ड जति फ्राई गरिसकेपछि हामीले पेस्टलाई यो किमामा राख्यौँ। यहाँसम्म आइपुग्दा हामीले नेपाली स्टाइलमा बनाइने बफ मोमोको किमाका लागि राखिने सम्पूर्ण सामग्रीहरू लगभग राखिसकेका छौँ। यति सबै कुरा राखिसकेपछि अब भने हामी किमालाई मोल्न गइरहेका छौँ। यसरी हामीले किमालाई मोल्दाखेरि चाहिँ केही समय लिएर राम्रोसँग मोल्नुपर्ने हुन्छ। बफ किमालाई चाहिँ हामीले जति माडी माडी राम्रोसँग मोल्छौँ त्यति नै राम्रो हुन्छ र टेस्ट पनि राम्रो आउँछ। त्यही भएकाले हजुरहरूले पनि यसलाई चाहिँ एकदमै राम्रोसँग समय लिएर राम्रोसँग माडी माडी मोल्नुहोला। यति गरिसकेपछि हाम्रो बफ मोमोको लागि चाहिने किमा एकदमै पर्फेक्ट तयार हुन्छ। मोमोको पिठो मुछ्ने तरिका, मोमो फोल्ड गर्ने तरिकाको भिडियो हामीले अगाडि नै अपलोड गरिसकेका छौँ। हाम्रो च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ अथवा लिङ्क डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ।